DJ.
थाक्यो पुतली।
आयो।
आइपुगे। पानी खाउँ न, साह्रै तिर्खा लागेको छ।
बस बस।
हात पनि पुरा दुखेको छ। बस।
तिम्रो हातमा के भयो?
काम गर्दा गर्दा पुरा फेला उठ्यो, दुखिरहेको छ। मऱ्यो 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 मऱ्यो। पुतली,
भन न।
उज्यालो पनि भयो, काम पनि धेरै छ, आज छिट्टो आउनु भनेर भनेको छ। तिमी चाहिँ कहीँ नजानु, रुममै बसिराख्नु। आन्टीलाई केही कामहरू सघाउनु पऱ्यो रुममै बसेर। म अहिले जान्छु ल, अलिक हतार हतार पनि छ।
ल हुन्छ।
ल, रुम छोडेर कहीँ नहिँड्नु फेरि ल। आन्टी, म काममा गएको आज मलाई धेरै हतार छ, पुतलीको राम्रोसँग हेरचाह गर्नु ल।
ए ल ल, हुन्छ नि भाइ, जाऊ न। पुतलीको लागि त म छँदैछु नि।
त्यही त, रुम छोडेर कहीँ जानु नदिनु ल उसलाई।
हुन्छ हुन्छ, म जान दिन्न, म घरमै हुन्छु।
ल हुन्छ आन्टी, म गएको।
सुन त भाइ,
हजुर आन्टी।
त्यो रुमको भाडा अलिकति एडभान्स दिइराखे हुन्थ्यो, मलाई पनि सजिलो।
मलाई नि काम गर्ने ठाउँमा 2000 पैसा दिएको थियो, केही चामलहरू ल्याएँ। अब अहिले सागसब्जी ल्याउन पैसा अहिले सकेछ आन्टी, अलिक पछि मिलाइदिन्छु नि तपाईँलाई पैसा ल।
मलाई चाहिँ चाहिएकै छ पैसा भाइ, अलिक छिटो गरिदिनु ल।
हुन्छ आन्टी, म काम गर्दैछु नि, दिन्छु नि मिलाएर।
होइन, मिलाएर होइन, मलाई चाहिँ चाहिएकै छ, अलिक छिटै गरेर दिनु, नभए हुँदैन नि।
हुन्छ आन्टी।
यता सुन्नु नि, मित आउने कुरा थियो, कहाँ आइपुग्नु भयो? फोन लाउनु नि।
ए साँच्ची त बिर्सेछु मैले। ल म लगाउँछु।
बलियो त हौ, भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो, चिया पनि खाउँ खाउँ लाग्यो। के हो पारा?
त्रिशुले।
हजुर।
मितको घर उतै हो।
यो हजुर?
अँ।
ए,
ए
फोन आयो त हजुर।
फोन, ए मितले फोन गर्नु हो, मितले।
कहाँ आइपुग्नु भयो?
अँ, तपाईँकै घर अगाडि आइपुग्यौँ त हामी, छेउमै छौँ एकदम, आइपुग्यौँ है, अब आइपुग्यौँ हजुर। अँ हुन्छ हुन्छ, ल ल ल।
ए ल ल,
कहाँ आइपुग्नु भयो अरे मितहरू?
आइपुग्न आँट्नु भयो अरे हौ। यसो खानापिना हेर्नुपर्ने, उहाँ रेडी ठिकठाक पार्नु पर्दैन? कहाँबाट आएका मान्छे गलेर हुरुक्क भयो होला,
ल ल, म पारिहाल्छु नि, आउन दिनु नि त। आउनु न त, आएपछि म बनाइहाल्छु ल।
ठिक्क पारिराख्नु पर्यो नि त आफूले।
रेडी भइराख, कति बेर लाग्छ त हौ बनाउन?
ए
ए ल ल,
यही हो घर चाहिँ, त्यो गोठ पनि डह्रो रहेछ नि त।
अब बस्नु न, बल्ल त आइपुग्यो, के को टेन्सन छ?
अनि मित साहेब, घरमा सन्चो बिसन्चो कस्तो छ त?
एकदम अझसम्म चाहिँ भगवान्का कृपा, तपाईँहरूको आशीर्वादले बहुत बढिया छ क्या।
अब मेरो त भुसेले गर्नुसम्म गरिहाल्यो, यस्तो बिजोग बनायो, यहाँसम्म आउनु पर्यो। अब मितको घरमा आउन त नराम्रो त होइन, तर अब ढुस्सेले यहाँसम्म गरो, अब दुःख लाग्दो, मलाई त दुःख पीडै छ।
ठिकै छ त, समाधान भइहाल्छ, त्यो केही ठुलो कुरो होइन नि त।
पानी खाउँ हजुर, पानी खाउँ।
धुलो त बहुतै रहेछ नि त बाटोमा, धुलोले सब जाम बनाइहाल्यो।
बाटो त बनिँदै रहेछ नि हजुर, यहाँ ठुलो बाटो है।
हजुर एकदम एकदम दामी।
ए
अनि मिस साहेब, अस्ति तपाईँले भन्नुहुन्थ्यो कहाँ ढुस्से यहाँ आएका थिए अरे, अनि यहाँबाट हिँडिसके कि हिँडे होला होइन?
खै यहाँ माथि कहाँ बसेका थिए अरे, अस्ति गयो अरे भनेर सुन्थेँ त म।
त्यही त हामीहरूले खोज्ने जति चाहिँ हामी उँधोबाट मोटामोटी सबै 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 खोजेर आयौँ।
अब हुने कुरो हुँदै आज बसौँ खाउँ आरामसे, बिस्तारै आज नभएको भोलि खोजौँला, के को टेन्सन?
होइन होइन भरि
खोज्नु त पऱ्यो नि हजुर त्रिशुल गाडेर।
हामी पनि साइजो दिन्छौँ, हामी छैनौँ।
होइन भरिसके हामी चाहिँ आजै घुर्न उत्यो गाउँ पनि सकेर घरमा पनि अब माघे सङ्क्रान्ति लागेको हामी आज यतै होइन।
हो नि हजुर।
अब बुढीलाई उहाँ के गर्दै होलान्, छोरो पनि छैन बुढो पनि छैन, हामीहरूलाई पनि सुर्तै लागिरहेको छ घर कहिले पुगौँ भन्ने।
अब बल्ल बल्ल मिज्यूका घरमा 12 वर्षमा एक दिन आउनु छ, त्यही पनि तातो बिरालो खाए जस्तो कहाँ भयो त। आज बसौँ, खानापिना गर्नुपर्छ यताउता,
लु हजुर, आज सङ्क्रान्तिको दिन आइपुग्नु भएछ।
माघे सङ्क्रान्ति अब हेर्नु नि, हामी त अब यी माघे सङ्क्रान्ति मनायो नि घरमा कोलाहल के गरे गरेनन्,
माघे सङ्क्रान्तिको दिनै आइपुग्नु भएछ। ए तपाईँ पनि खानु।
हो नि हजुर।
माने मानेनन्।
आजको राति बस्नुपर्छ। अब गलेर आउनु भयो, खाना खानु भएको छैन, यो चिसामा हिँड्दा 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 हत्तु। अब भोलि खोजौँला।
हेर्नु अब भोलि अब तपाईँले भनिहाल्नु भयो, भोलि बिहानै उठेर जाउँला त्रिशुले। ल अनि केटाकेटीहरू सबै सन्चै?
एकदम आनन्द छन्, गाई बस्तु छन्, 100-150 वटा जस्तो छन्।
गाईबस्तु चाहिँ कति बनाउनु भयो अनि? निकै रहेछ नि त। अनि गाईबस्तु पनि फाबेछन् मितालाई त, मेरा पनि त्यही 300-400 छन्।
अनि यसो मितिनीलाई पनि लिएर आउनु भएको भए हुन्थ्यो, कस्तो हेर्न मन लागेको थियो, थुप्रो वर्ष भयो नभेटेको पनि।
अब मितिनीलाई ल्याउने अवस्था चाहिँ अब यो धुसे हराउने भएर हामी पनि अब डुल्न आएको होइन, खोज्दै खोज्दै अब मितले अस्ति फोन गरेर भन्नुभएको थियो धुसे यता के छन्, अब यतै उति कहीँ लुकेका बसेका छन् भनेर चाहिँ अब आइपुग्यो। अब कुनै दिन फेरि होइन आइएछ भने मितिनी पनि लिएर आउँला, तपाईँहरू पनि आउनु नि हौ बेला बेला यसो हाम्रोतिर पनि।
रात पनि पऱ्यो, अब कसका घरमा बास बस्नु, यो घरमा गएर सोधी हेर्नु पर्यो, कतै बास बस्न दिन्छन् कि। घरमा मान्छे छन् जस्तो छैन, तर बोलाइ हेर्नु पर्यो। हजुर को हुनुहुन्छ? नमस्ते।
नमस्ते। अनि कहाँबाट आउनुभएको?
म त धेरै टाढाबाट आएको दिदी, छोरी हराएर खोज्दै खोज्दै हिँडेको, आज 15 दिन भइसक्यो भेटिएको छैन।
हजुर। ए,
हजुर के थरी हुनुभयो?
म छेत्री नै हो।
ए अनि आज यतै बास दिनुहुन्छ कि भनेर, रात पनि पऱ्यो, दुई चार घर मैले बास मागेको कसैले दिएनन्, र यतै बास बस्न दिनुहुन्छ कि भनेर नि त।
ए, हुन्छ नि त, बस्नु। अब अँधेरो पनि हुन लाग्यो, अब कहाँ जानुहुन्छ, बिहान जानु। बसेरै कुरा गरौँ न त त्यसो भए।
ल ल ल,
आउनु बस्नु।
हिँड्दा हिँड्दा गलियो त। अनि नि दिदी, छोरी हराएर खोज्दै हिँडेको, छोरी चाहिँ यही नै हो नि, छोरी चाहिँ यही हो।
ए,
तपाईँले कतै देख्नुभयो कि?
देखेको छुइनँ त भाइ मैले।
ए अनि काहीँ यसो सुईको पनि कतै गाउँ ठाउँ त्यो कतै हल्ला पनि सुन्नुभएको छैन?
सुनेको चाहिँ छुइनँ मैले पनि। अब यतै गाउँमै आएको त सुनिन्छ होला नि त दुई चार दिनमा।
ल ल दिदी,
सुन्यो भने भन्छु तपाईँलाई।
ल ल, अब आज यतै बसेर म बिहान जान्छु। अब पल्लो गाउँतिर जानु छ, अब यता यो गाउँ त सकिहालेँ खोजेर, अब उता पल्लो गाउँतिर खोजेँ भने कतै भेट्छु कि।
त्यसो भए तपाईँ बस्नु, म खानापिना बनाउँछु नि त ल।
ल ल ल,
ल।
ल त्रिशुले अब जानुपर्छ, उज्यालो पनि भयो।
हजुर।
मिज्यू कता जानुभयो?
ल ल।
ल अब लाग्यो है मितिनी, बस्नुहोस्।
ल ल ल।
ल ल।
दिदी पनि कहाँ जानुभएछ दिदी? ए ल, अब बास दिनुभयो, बसेँ, अब म लाग्छु, अब छोरी खोज्नु छ हो।
हजुर। ए, ल ल, कहिलेकाहीँ आउँदै गर्नु, आउनुभयो राम्रो लाग्यो। हामी पनि यता कतै देखेछौँ भने भनिदिन्छौँ।
अनि अब कहीँ देख्नुभयो वा कहीँ खबर पाउनुभयो भने यसो सम्पर्क गर्नु।
ए, ल।
ल ल त लागेँ है।
ल ल ल ल ल ल, कहिलेकाहीँ यसो आउँदै गर्नु।
ल ल।
बहिनीलाई पनि सोध्नु होइन।
सोधौँ न हजुर, सोध्नु, त्रिशुल गाडेर सोध्नै पर्यो नि।
बहिनी, यहाँ एउटा केटो र एउटा केटी दुईजना यो गाउँमा पसेका छन् अरे भनेको हामीले सुनेर आएका।
हजुर। हजुर।
तपाईँले देख्नु भएको छ कि छैन यो फोटो? हेर्नु हेर्नु त यहाँ।
अँ। यता त आएको छैन नि त, हामीले देखेकै छैनौँ।
ए देख्नु भएन?
अँ।
यो गाउँ चाहिँ अब यहाँबाट उता छैन, यति नै होइन गाउँ?
अँ, यति नै हो त।
ल ल बहिनी, धन्यवाद। चलो,
धन्यवाद धन्यवाद।
के थरीको घर पर्यो नि? ए यहाँ एउटा हामी विशेष काम लिएर आएका थियौँ। एउटा केटो र एउटा केटी हराएका छन्, त्यो खोज्दै खोज्दै आएको। यिनै हुन् केटा र केटी चाहिँ। हेर्नु, यो गाउँमा छन् अरे अरे भनेर चाहिँ अलिकति गन्ध पाएर हामी आएको। तपाईँले केही सुईको पाउनु भएको छ त्यो विषयमा?
केही देखिएको पनि छैन, केही थाहा छैन।
थाहा छैन नि?
सनक सुनुक केही पनि थाहा पाउनु भएको छैन हजुर त्रिशुल गाडेर?
केही थाहा यहाँ हेर्नु न, अब स्वस्थानी लिन धमाधम, अब केही त्यस्तो चासोमा हिँडिँदैन
ए होइन,
ए ए
अब होइन।
डरले बा कहीँबाट मान्छे आए
ए ए
होइन होइन।
डरले चाहिँ नभन्नु, किनभने हाम्रो छोरो हो होइन।
होइन होइन।
अब छोरालाई खोज्दै आएका, बाबुआमाले त छोराछोरीलाई राम्रै होस् भन्ने चाहन्छ।
त्यही त, राम्रो होस्।
ल त त्यसो भए होस्, हामी खोज्न अझै दुई चारवटा घर खोज्छौँ है, भेटिन्छ कि कतै।
हस् हजुर।
ल त हस्।
हुन्छ हजुर।
यत्रो दिन भयो बुढा छोरी खोज्न जानुभएको, खै भेट्नु भयो कि भएन, खोजी खबर केही छैन। त्यो चम्पा आएको यसो फोन गर्न हुन्थ्यो नि, पुतली हुँदा त चम्पा पनि यसो आएको आइगर्थ्यो, अहिले त नाक मुख देखाएको छैन। टेन्सन लिँदा टेन्सन लिँदा लिँदै मर्छु होला, बुढा पनि आउँदैनन्, के गर्नु, मर्नै बेला भइसक्यो। अब माया सङ्क्रान्ति पनि यसै जाने भयो, यसो छोरी पनि छैन, पुतलीको बाबा पनि हुनुहुन्न, एक्लै छ। अब छोरी आएपछि मात्रै बनाएर खानु पर्ला, त्यसले पनि खाना पाइ कि पाइन, कहाँ थिए, कस्ता जग्गामा थिए, भोकले मरिसक्यो होला, छोरीकै टेन्सनले मरिन्छ होला, के गर्नु। खै बुढा पनि यति बेर आउनुहुन्न, बाटो हेर्दा हेर्दै आँखै बाटोतिर भइसक्यो, के गर्नु। खै चम्पाले त त्यो बाबुलाई मारेर खोलामा फ्याँके अरे भन्थे, हो कि होइन? त्यसले कहाँबाट सुनि, कसले सुनायो त्यसलाई, ती बाबुले त्यस्तो मारेर फ्याँक्ने काम के गरे? खै त्यो चम्पालाई कसले सुनाएर सुनेर यहाँ आएर मलाई सुनाइ। त्यो बाबु फेरि एक्कासी त राति उठेर हिँड्ने काम पनि के पर्यो त्यस्तो भनेर जान्थ्यो भने त हामीलाई ढुक्क हुन्थ्यो।
नमस्ते आन्टी। नमस्ते।
ए नमस्ते नमस्ते। अनि बाबु एक्कासी कहाँबाट आइपुग्नु भयो यहाँ?
म यसै
यतै आउनु न, यतै आउनु न।
खोज्दै आएको। अनि आन्टी खै त अङ्कल देखिनँ, सन्चै छ सबैलाई? बहिनी पुतली कता?
अस्ति तपाईँ हराएकै राति पुतली पनि त्यस दिनै हराएकी, अनि पुतलीको बाबा पनि पुतलीलाई खोज्न भनेर जानुभएको, अहिले पनि अत्तो पत्तो छैन। एक्कासी तपाईँ पनि त्यस दिनै हराउनु भयो, पुतली पनि त्यस दिनै हराई। हामीले त त्यो गाउँभरि त्यो कमलेको पुच्छर त्रिशुले भन्नेले गाउँभरि हल्ला लगाएको छ। हेर्नु बाबु, त्यो अङ्गराजले लगो, अङ्गराज बाबुले लगो भनेर गाउँभरि हल्ला लगाएको रहेछ।
हजुर।
त्यो कमलेको पुच्छर चम्चा त्यो त्रिशुल गाडेर भन्छ नि, हो त्यसले हल्ला गरेको रहेछ गाउँभरि। गाउँभरिका मान्छेले यहाँ सबै हल्ला, मुख देखाइसक्नु छैन हाम्रो त। अनि बाबु भोक पनि लाग्यो होला, बस्दै गर्नु, म खाजा यसो चिया पानी लिएर आउँछु। ए बाबु के गर्नुभएको तपाईँले?
ए
राख्नु राख्नु, छोड्नु छोड्नु, बस्नु, खाजा खानु।
सकिहालेँ त मैले।
तिर्खा लागेको होला, पहिले चिया खाजा खानु। अनि बाबु तपाईँ त एक्कासी राति उठेर हिँड्नु भएछ, बिहान अब बिदा मागेर जानुहुन्थ्यो भने हामीलाई ढुक्क हुने थियो। त्यही राति अब पुतली पनि हराई। हामीले त के के सोच्यौँ सोच्यौँ, यो पापी मनले राम्रो पनि सोच्यौँ नराम्रो पनि सोच्यौँ। अनि बाबु तिमीलाई त मारेर खोलामा हालेको छ अरे भनेर भन्थ्यो त्यो चम्पाले, अनि कसरी आइपुग्यो चाहिँ?
मलाई पहिलेदेखि नै एउटा गुन्डाहरूको टोलीले मार्ने योजना गरिरहेछ। अब यो घरमा बसिरहन बिहानसम्म रात बस्दाखेरि पनि अलिकति यो घरलाई पनि केही हानि पुग्छ कि भन्ने सोचले म त्यो अगाडि नै उठेर हिँडेको। तर जाँदै थिएँ, जाँदा जाँदै बाटोमा गुन्डाहरू पहिलादेखि तैनात रहेछन्। एकछिन त प्रतिकार गरियो तर सकिएन।
माछा चाहिँ आज डरै पर्यो कि क्या हो। आम्मामामामा। मान्छे पो रहेछ त हौ। जिउँदो छ कि मरेको छ हौ? मान्छे रहेछ नि हौ यहाँ त। आम्माम। आहो, सब बेरिएछ नि हौ सबैतिर। पानी पो पसेछ क्या हौ निकै। पानी त धेरै निक्लिने हौ। ओहो, मान्छे त जिउँदै रहेछ नि हौ। कविराज बाकोमा लानु पर्यो नि हौ बोकेर, अब राम्रो हुने रहेछ नि हौ मान्छे त। कविराज बा, कविराज बा, यो मान्छे भेटाएर लिएर आएको छु मैले खोलामा माछा मार्दाखेरि जिउँदै रहेछ, बाँच्ने हो कि?
ए भाइ यहाँ राख राख राख, हेरी हेरौँ म अब कस्तो के रहेछ।
ला को नानी ल्याए? भुँडी त फुलिएर सानो छैन त भुँडी।
पानी त पुरा खाएको छ त हो। अनि यो त पानी निकाल्नु पर्छ अब।
लु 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 बाबै। अझै मजाले थिचिदिनु। अझै छ पानी। अलि पानी भयो। कुन नानी हुन् कुनी, मजाले लगाइदिनु त्यो दबाई, अलि ल्यापल्यापी पारेर त्यो चोट भएका ठाउँमा चाहिँ मजाले लगाइदिनु नि। ओ निधारभरि रहेछ, अनुहारभरि रहेछ। टाउको उठाइदिनु त बिचरा।
टाउको अलिकति उठाउने बेला भयो।
लु लु सिरानमा राखिदिउँ।
यहाँ
शेष बनाएछन् नि हौ मान्छे त कुटेर
यता आउँदै पनि निलै निल छ हो। खुट्टापट्टि पनि हेर्नु पर्यो कस्तो छ नि। आमामामामामामा, कुन बज्या पापीले यस्तो गर हो गर्न पनि त यो त साह्रै दुष्ट गरे नि हौ गर्न पनि।
बिस्तारै ए शेषै पारेछन् नि।
अब जाति त हुन्छ होला, अब दबाई गरेपछि राम्रो हुन्छ।
मजाले लगाइदिनु।
यो खुट्टो त भाँचिए जस्तो छ हौ, यो खुट्टो त खोइ चल्छ जस्तो छैन। खोइ त्यहाँभित्र काम्रो छ, ल्याउ ल्याउ। यो खुट्टो त भाँचिए जस्तो छ हौ, काम्रो बाँध्नु भाँचिएकै होला कि, काम्रो बाँध्नुपर्छ राम्रो।
ए भाँचिएकै हो नि हौ खुट्टो त, कुन चाहिँ पापीले खुट्टै भाँचिदिएछ नि हौ।
लु त
त्यो बाँधिदिनुपर्छ कपडाले बाँधेर।
कपडा लिएर आऊ, कपडा कपडा। यहाँ काम्रो लगाएन भने खुट्टो टेकिँदैन। राम्रो त हुन्छ, टेन्सन गर्नु पर्ने। कुन पापीले हो यसो गरेको। बाबु, ओ बाबु, बाबु के खाने? पानी खाने कि दबाई खाने? के खाने? दबाई पानी खाउँ ल अलिकति, ल
ए आँखा त हेरे है बाबुले, बाँच्छन् कि?
अलिकति। आँखा त हेर्नुभयो, ल
कुन चाहिँ पापीले झनै मारेछ नि हौ।
अब राम्रो हुन्छ। होस पनि अलिकति आयो हो, सबै शरीरले चिसो थियो अहिले अलिक तातियो पनि, अब राम्रो हुन्छ होला हौ। अब अलिक दिनमा राम्रो हुन्छ होला। अब यो लुगा फेरिदिनुपर्छ सुन्तली, अब के गर्नु, यस्तो भिजेको छ।
नरुनु आन्टी,
अनि बाबु त्यहाँबाट उता चाहिँ के भयो?
7 दिनपछि जब मलाई होस आयो, अङ्कल
हजुर,
म कसरी आइपुगेँ यहाँ?
यहाँ एकजना जालहारीले बोकेर ल्याएर लडाएको थियो, तपाईँलाई खोलामा डुबाएको थियो अरे, मारेर फ्याँकेको थियो अरे, र भेटाएर उसले लिएर आएको थियो। केही पनि तपाईँको होस केही थिएन। यहाँ ल्याएपछि मैले दबाई पानी गरेर तपाईँ उठेर बस्ने हुनुभयो। अब यो काम्रो खोल्नुपर्छ, अब हिँड्नुपर्छ अलिअलि गरेर, खुट्टा सोझ्याउनुपर्छ, अब राम्रो पनि हुन्छ होला। हामी खोलिदिन्छौँ, अलिअलि गरेर उठेर हिँड्नुपर्छ ल। अलिअलि
उठ्नु सक्दैनन् होला बाबुलाई उठाइदिनु।
उठ्न सक्नुहुन्न ल, हामी उठाइदिन्छौँ, उठेर अलिअलि उठ्नुपर्छ।
अलिअलि गरेर उठ्नु त, अलिअलि गर्दै देख्नुपर्छ खुट्टो। हिँड्नु अब अलिअलि
पाइला सारी हेरौँ त हुन्छ कि हुँदैन।
अस्तिको भने धेरै राम्रो हो नि।
यत्तिको भयो भने त मान्छे भइगयो नि।
अलिअलि अलिअलि गरेर हिँड्नुपर्छ।
अङ्कल आन्टी, तपाईँहरूले जुन किसिमको म प्रति एउटा सेवा गरिदिनु भयो, यो गुण म जीवनभर भुल्ने छैन।
नानी, सेवा मात्रै होइन, यो हामीले गर्ने कर्तव्य, हामीले गर्ने कर्तव्य हामीले गरिदिउँ र तपाईँलाई अब अलिक राम्रो पनि भयो, अब राम्रो हुन्छ। हामीले दबाई सबाई गरिदिइसक्यौँ र जानुहोस्, अब हामीले गर्ने कर्तव्य हामीले गरिदिउँ।
नमस्कार।
ल ल नानी, यसो बेला बेला आउँदै गर्नु। अब अलिक डह्रो भएर अलिक त्यही भएर बाटो हिँड्नु, आफ्नो सोझो बाटो हिँड्नु, दायाँ बायाँ नगर्नु। के भएर त्यस्तो भयो? अब आफू पनि सतर्क भएर हिँड्ने नानी, अनि आफूले पनि यसो भगवान् सेवा गर्ने गर्नु, बेसी जहीँ तहीँ यताउता भएर नहिँड्नु, बेला बेला नबिर्सिनु, आउँदै गर्नु है नानी।
ल त ल
हवस् आन्टी।
ल ल नमस्ते, जानुहोस्।
ल।
उनीहरूको हिसाबले त मारेरै फालेको थियो मलाई। धन्न उपरवालाको कृपा, हजुरहरूको आशीर्वादले गर्दा अनि यस्तो हालमा म बाँचेँ आन्टी। अनि बाँचेर होस आइसकेपछि मलाई एक्कासी यो घरको याद आयो। अङ्कल कहाँ हुनुहुन्छ, आन्टी के गर्दै हुनुहुन्छ, बहिनी पुतली कहाँ छिन्, तपाईँलाई भेट्नु पऱ्यो भनेर यहाँ आएको थिएँ। अहिले मैले सबै बुझिसकेँ। अब म अङ्कललाई पनि खोज्छु र पुतलीलाई पनि धरती आकाश एकै ठाउँ गरेर जसरी पनि जुन हालमा भए पनि म लिएर आउँछु। पिर नमान्नु होला आन्टी।
हेर हेर पुसेको यत्रो टाइम लागेको,
सक्यो अब यति सकेर के
छिटो छिटो यस्तै हो पुसेको ढङ्ग यही हो? अलि राम्रो तरिकाले पुस्नु। काम गर्न यत्रो टाइम लगाएपछि यो अलि राम्रो पुस्ने। अनि त्यसपछि उहाँ बिचरामा भाँडाहरू त्यसै छ, बाथरुममा लुगा छ, 5000 पनि मामुली होइन नि।
हुन्छ नि दिदी, अब सकिन आँट्यो, अब यति सकेपछि म भाँडा माझिहाल्छु,
छिटो छिटो, यत्रो टाइम लगाएपछि कसरी काम गर्ने अरू काम?
गरिहाल्छु नि दिदी, तपाईँ टेन्सन नलिनु न। यति सकेपछि म भाँडा माझिहाल्छु। अब सकिनै लाग्यो, यति नै मैले सबै सकिसकेँ।
हेलो साथी, के छ खबर? धेरै दिनमा सम्झ्यौ, खबरहरू राम्रै छ? त्यही त, मैले पनि भिडियो बनाएको थिएँ, मेरो चाहिँ भ्युजै जाँदैन, तिम्रो त एकदम दामी भएको छ नि। तिम्रो त भ्युज पनि धेरै आउँछ, मेरो त जाँदै जाँदैन। त्यही त, बनाउँदै जान्छु, अब हुन्छ होला नि एक दिन भ्युज आउँछ होला। तिम्रो त एकदम दामी छ नि, खतरा। ल ल साथी, अब बात गर्दै गरौँला है, अहिलेलाई अलिकति म बिजी छु, फोन राख्छु ल। ल ल हुन्छ, बाई। धन्दा गरिसक्यौ?
अँ, गरिसकेँ।
अनि यो गेस्टहरू यस्तै पुसेको, अलिक राम्रो पुस्ने। यो सक्यो भने म बाथरुममा लुगा छ, त्यो लुगा पनि धुने।
त्यही त दिदी। ल हुन्छ दिदी।
काममा आएको 2 दिन भएको छैन, पैसा चाहियो। काम गर्ने एउटा ढङ्ग छैन, तरिका छैन। तिमीले भन्ने बित्तिकै पैसा हुन्छ? काम राम्रो गर न, तिम्रो पैसा म मार्दिनँ त।
त्यसो नभन्नु न दिदी, पैसाको एकदमै जरुरी छ र मात्रै मागेको। रुम भाडाको अब उहाँ आन्टीले पनि अहिले रुम भाडा दिएनौ भने निकालिदिन्छु भन्नुभएको छ। अब हामीहरूसँग पनि उपाय छैन, त्यही भएर त म यहाँ काममा आएको थिएँ।
ल ल, उहाँ घरको काम त सक्यो होला नि सबै।
हजुर,
म तिम्रो काम राम्रो विचार गर्छु, अनि अर्को हप्ता विचार गरौँला, त्यसपछि हुन्छ तिम्रो पैसा। के चालकी मान्छे हो, काम गर्न आएको 2 दिन भएको छैन, पैसा पैसा खालि पैसा।
ए बहिनी आइपुगिस्? ठिक छ ठिक छ, आइज आइज।
दादा आइपुगेँ म।
नमस्कार नमस्कार, आइपुगे? ल ल ल
के छ हौ यो पेटमा यत्रो गर्मी रातो।
ल बहिनी यता बस। आऊ डमरू। अनि बाटोमा केही अप्ठ्यारो त भएन नि?
म त तपाईँको रुममै बस्नु पर्यो।
त्यस्तो के अप्ठ्यारो भएन दा, राम्रै आइपुगेँ।
ठिकै छ। अनि बहिनी, तेरो त्यो जुन ब्ल्याक बेल्टको कोर्स थियो नि पढाइको, त्यो कम्प्लिट सकेर आएको कि के गरिस् त?
हजुर हजुर। अँ सबै सकिदिइओरी आएको।
ए सबै सकियो, ठिक छ, त्यसो त राम्रो कुरो हो।
अँ अब जानु पर्यो।
के भयो
के भन्छ हौ लसुनेले?
लसुने मान्छे ठिक छ कि?
के भन्दैछ हौ?
यसले त कुरो त अस्ति हामीले जुनलाई मार्नमा फ्याँकेको थियो नि खोलामा बाँधेर,
हो हो भन्दैछ।
हो त्यो चाहिँ पुरा कुदेर यता गयो भन्दैछ त्यसले।
ए यो कुरो गहिरो छ त, यसलाई त अब हामीहरूले केही व्यवस्था गर्नु पर्यो त।
त्यही त, त्यसको साँच्चै देखेको कहाँनिरबाट गयो?
आम्मा, हो हो
यता गयो अरे। मान्छे यस्तो छ कि यो मान्छे चाहिँ बोल्दैन होइन, तर कामसाम सबै सुन्छ, दिमाग यति तिखो छ हामीहरूभन्दा बाटो छ।
ए त्यो मान्छे अस्ति मसँग नै एयरपोर्टमा ठोकेको थियो।
हो र?
मोटो छ, हल्के छ र फोन पनि उपर पुगेको छ ठोकेर। त्यो मान्छे को रहेछ हौ त्यसो भने?
होइन, ठोकिने त यहाँ यसले पनि त्यही कुरो गर्दैछ, बहिनी पनि त्यसै भन्दैछ, मान्छे त त्यही हो जस्तो लाग्यो।
हो भन्दैछ त ऊ, हेर्नु हो भन्दैछ।
अब यसको केही व्यवस्था त हामीले गर्नुपर्छ होइन। यो बहिनी पनि आइपुग्यो कि, अब बहिनीलाई टेन्सन छैन, हामीहरूको ग्रुपमा बहिनी पसिसक्दा उसले ब्ल्याक बेल्ट पास गरेर आएकी छ होइन। त्यसलाई एउटा मायाको जाल देखाएर, छोरी मान्छे भनेपछि केटो मान्छे त त्यसै लट्ठ भइहाल्छ होइन, दुई चार दिन यसो मायाको जाल जस्तो बनाएर त्यसलाई कसरी हुन्छ, कुन बुद्धिले हुन्छ, अब त्यसलाई ननिभाइकन छोड्नु हुँदैन।
एकदम
त्यो मान्छे को हो दा? त्यसको केही फोटोसोटो छ?
फोटो छ नि हामीसँग, यहाँ हेर न, यही हो,
खै हेरौँ त। ए यो मान्छे?
यही हो ठोकिने मान्छे तिमीसँग।
अँ यही हो, अस्ति त्यो एयरपोर्टमा ठोकिने मान्छे।
अनि हामीहरूले मारेर फ्याँकेको मान्छे पनि यही थियो नि।
ए
अब हेर, अब यसैलाई गर्नुपर्ने हो, हामीले जे जे गर्नु छ त्यसले पहिलादेखि हामीलाई बाधा पुर्याइरहेको छ र यसैलाई गर्नुपर्छ। र तिमी डराउनु पर्दैन होइन।
हजुर।
अब हामीहरू अगाडि पछाडि भइहाल्छौँ, अब बहिनी अगाडि लगाएपछि दाजुहरू त साइड साइडमा हामीहरू रेडी भएका हुन्छौँ, दुई चार खेपमा पक्कै फान्दामा पारिहालिन्छ नि, त्यसलाई कति दिन भएको होइन।
हो त।
त्यसको दादा तपाईँ चिन्ता नगर्नु नि, म छु नि त्यसमा।
ठिक छ,